नमस्कार, मेरो नाम आर्जु राई, वीरगञ्ज नर्सिङ क्याम्पसको छात्रा, बीएससी नर्सिङ सेकेन्ड इयरमा पढ्ने। अनि राष्ट्रसभाबाट चाहिँ अध्यक्षको उम्मेदवार थिएँ र आज जित पश्चात एकदमै खुसी लागेको छ। मैले मन र मत दुइटै जित्न सफल भए जस्तो लाग्छ।
किन ढिलाइ भयो यो नतिजा?
ढिलाइ हाम्रो चाहिँ बदर र सदर भन्ने कुरामा चाहिँ समस्या आइरहेको थियो। त्यो समस्यालाई चाहिँ आज सहमतिमा सल्भ गरेर हामीले चाहिँ पूर्ण एकपटक भोट काउन्टिङ गरेर चाहिँ अन्य राष्ट्र फेरि जित्न सफल भएको छ।
साथीहरू धेरै नाचिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै आफ्नो भोट दिएको उम्मेदवारले जितिसकेपछि रमाइलो त गर्नु नै पर्छ, त्यही आफ्नो खुसीलाई व्यक्त गरेर चाहिँ नाच्नु भएको जस्तो लाग्छ मलाई।
आर्जु बहिनीलाई सबैले भनिराख्नु भएको छ छोटा प्याक बडा धमाका,
हजुर,
जितमा कसको कसको योगदान?
सम्पूर्ण सिनियर्स, जुनियर्स लगायत पार्टीका हाम्रा दाईहरू, बाहिर पराग दाई, रियाज दाई र सम्पूर्ण अन्य हातहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सर्वप्रथम त मेरो मम्मी बाबालाई ठुलो श्रेय जान्छ यसको।
वीरगञ्ज नर्सिङ क्याम्पसमा विद्यार्थीहरूलाई, छात्राहरूलाई धेरै दमन हुन्छ, शोषण हुन्छ, यस्तो सुनिन्छ बाहिर।
होइन, त्यो गलत हो। हामी एकदमै सुरक्षित ठाउँमा छौँ र सुरक्षाको एकदमै बाउन्ड्रीभित्र, घेराभित्र रहेर चाहिँ हरेक क्रियाकलापहरू हुन्छ र आगामी दिनमा चाहिँ सोभियुले अझै यो सुरक्षालाई चाहिँ सुनिश्चित गरेर चाहिँ कामहरू अगाडि बढाउँछ।
भोलिदेखि पढाइ सुरु हुन्छ।
भन्न सकिन्न भोलि हुन्छ कि हुन्न, तर पढाइ पक्कै सुरु हुन्छ।